घान्द्रुक जाँदै होइन प्रदीपजी?
हो, घान्द्रुक।
ल अब यहाँ नयाँ पुलबाट अब हाम्रो यात्रा सुरु भयो। सही। यहाँ हामीलाई के गर्यो यहाँ?
के हो यस्तो यो? के हो यस्तो यो?
ए हुन्छ हुन्छ। ल नमस्ते हजुर, म चाहिँ उल्बर हिन्द्रा। आज हामी चाहिँ नयाँ पुलमा आइपुग्यो। यहाँ प्रदीपजीसँग म आज चाहिँ हामी घान्द्रुक जाँदै होइन प्रदीपजी?
हो, घान्द्रुक।
ल अब यहाँ नयाँ पुलबाट अब हाम्रो यात्रा सुरु भयो। लुम्ले कटेपछि नयाँ पुल आउँछ, नयाँ पुलबाट चाहिँ अब हामी घान्द्रुकतिर लागियो। ल आजको यात्रा अब घान्द्रुकको यात्रा इन्जोय गर्नुहोस् तपाईँहरू पनि। यस्तो रमाइलो छ। ल हेर्नुहोस् यस्तो रमाइलो झर्ना, यति राम्रो झर्ना घान्द्रुक जाने बाटोमा भेटियो। दामी दामी। यस्ता यो झर्नामा के छ हेर्दा जानु पर्यो है त है। झर्नाको नाम चाहिँ के रहेछ? ब्याग त त्यहीँ फ्याँकिदिनु हुन्छ प्रदीपजी, त्यहीँ राखिदिनुहोस् ब्याग। ओहो यहाँ मिठो हावा आउने त प्रदीपजी, दामी। ढुङ्गाको घर होटेल यस्तो है। यहाँ हामीलाई के गर्यो यहाँ?
के हो यस्तो यो? के हो यस्तो यो? हामी त नेपाली हो नि त। हो र ल।
भैलो हो खै त, भन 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 भैलो भन्दैन त अनि।
के तिहार आएको हो तिहार?
ए कति धेरै पैसा भइसक्यो रहेछ। ओहो 20 रुपियाँ हालेर 100 रुपियाँ तान्नुपर्छ क्या। अनि ठिकै छ, हालिसक्यो मैले। होइन होइन छैन, पछि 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 है। ल मेरो साथीहरू आउँदैछ, म तिनीहरूलाई फोन गरेर अलिक धेरै हाल्दै भन्छु है। ल ल है, यहाँ बाटो बाटोमा पानी पानी यस्तो है, पानी झन् यहाँ रुच्छ कि भनेर आएको, झन् खुट्टै गरिआयो। बाइकमा रुच्छ कि भनेर हिँडेको, झन् खुट्टै गरिराखेँ। बाटो यता आधी कच्ची आधी पक्की बाटो।
सही हो, सही हो। यता अलिक खाल्टो छ कि पर्दैछ।
त्यत्रो हेर्नु साइलेन्सर रोज्दो रहेछ।
हजुर हजुर हजुर। अलिक उता तपाईँ आउनुभएको थियो नि, त्यो बाटो ठिक रहेछ क्या।
सुट गर्नु भएको
ल अर्को यो थर्ड झर्ना हाम्रो आजको यात्राको। कस्तो रमाइलो हेर्नुहोस्। ल ल हेर्नुहोस्, घान्द्रुक जाँदाको बाटोको दृश्य हो यो। पारीको गाउँ उल्बोरिन्दुरा लस इन नेचर। ल चाहिँ घान्द्रुकको बस स्टेसन त तलबाट आएको। अब त डाँडा गाउँ गएन भने चाहिँ यहीँ गाडी राख्ने होइन, बाइकहरू राख्ने, त्यसपछि यहाँबाट चाहिँ हामी घान्द्रुक गाउँतिर उक्लिने सिँढी सिँढी। ल अब हामी घान्द्रुक गाउँको यात्रा गर्दैछौँ है। यात्रा त गरिसक्यो, घान्द्रुक गाउँ नै आइपुग्यो होइन पर्दैछ।
आइपुग्यो
अब हिँड्न मात्रै बाँकी। अब धेरै टाढा पनि नरहेछ पोखराबाट, कति घन्टा लाग्यो? लाग्यो हामीले अलि टाइमै लाग्यो होला।
बिस्तारै
बिस्तारै आउँदाखेरि चाहिँ हामीलाई 3 घन्टा जति लाग्यो बाइकमा। यहाँ चाहिँ एक दिनै आएर एक दिनै फर्किन पनि मिल्ने छ। ल तर घान्द्रुक चाहिँ अब मोडर्न गाउँ भइसक्यो। ल मलाई यो गुरुङ गाउँहरूको चाहिँ यो ढुङ्गाले यसरी बनाएको हुन्छ नि पर्दै चाहिँ साह्रै मनपर्छ कि है।
एकदम यस्तै छ माथि छ
ए यसो टक्क सिँढी सिँढी। ब्याड लक आज हिमाल खुलेन। घान्द्रुकको घरहरू माइग्रेसन भएर रित्तिँदै मोडर्न घरहरूले पहिलाको घरहरू रिप्लेस हुँदैछ है।
यतै हो जाने। यसले चाहिँ अम्ली चाहिँ न्याम न्याम भए होला नि नि।
हजुर ठिकै छ पर्दैछ। त्यस्तो उसमा चाहिँ
सिडीहरूको पनि भिडियो बनाउनु लाउनु भयो क्या हो? ल
सिडीकै बनाउनु पऱ्यो नि।
उता राख्नु के अरे ऊ के अरे झर्नाहरू पनि छ क्या उता।
यो हो, हुन्छ हुन्छ। यस्तो राम्रो हेर्नु त यो ट्रेडिसनल घर। ओहो त्यो मकैहरू यहाँ आमाले पुरा उस गरिराख्नु भयो।
आमाले यस्तो गरेको आमा राम्रै आम्ला फेरि
राम्रै आउनुभयो,
खै
हेर्नुहुन्छ?
हेरिदिनु भयो।
हो ल ल ल।
उता नाचेको थियो नि अम्ली चाहिँ बरु अर्ली काँडैले।
टिकटक भइराखेको अवस्था। यहाँ हिमाल देख्न पनि होइन, हिमाल चाहिँ यहाँ अलि यस्तो कुहिरो।
बनाएको घर छाएको कति राम्रोसँग छाएको होइन, बस्न त रमाइलो रहेछ परदेशी है। अरू चाहिँ सबै एउटा डेस्टिनेसन हेरेर हिँड्ने हो, हामी चाहिँ ऱ्यान्डम। उनीहरू त कटेजमा जान लाग्यो परदेशी।
हामी चाहिँ माथि जान लागेको हो कि?
ठिकै छ, ऱ्यान्डम हिँडौँ न, माथिसम्म पुगौँ, पछि तल तल झर्दै आउँला गुरु।
असली घान्द्रुक चाहिँ उता माथि हो क्या, यो भन्दा नि।
हो, मैले त असली घान्द्रुक खोजेको, यो त सबै मोडर्नाइज भइसकेछ।
असली घान्द्रुकहरू चाहिँ माथि। यो होइन, यस्तो होइन। उहाँ माथि सोलर प्यानलहरू राखेको ठाउँहरू कस्तो दामी छ। टपमा त कति राम्रो छ।
उता अन्त साग टनेलमा होइन, कति दामी भएको। यो गोलभेडा खानु भएन नि परदेशीको, त्यो रुखको।
चेरी गोलभेडा खान्छु खानु त यति मिठो हुन्छ नि, के हो तरिका।
हजुर हजुर है,
करोडौँ कलाकारी यहाँ गरेको पहिला पहिला मेरो बुवाले भनेको कि यो घान्द्रुकमा नाङ्लोमा पैसा सुकाउँथ्यो अरे कि ढुसी लगाएर।
हजुर हजुर हो।
यो घरहरू हेरेर चाहिँ त्यस्तै लाग्छ पक्कै।
लक्ष्य बिनाको यात्री भइराखेको छ हामी।
गर्ने हो र
हुन्छ
यस्तो जङ्गली जङ्गली हिँड्ने थियो क्या अमृतजी। अब पहिला हो कि हामी औषधि खाँदै हिँडेको थियो क्या म त्यो चौकतिर।
हो, अलि माथि गएर ल घान्द्रुकको ढुङ्गाले छाएको घरहरू ल हेर्नुहोस्। दाउरा, ओहो दाउरा हेर्नु पर्छ।
यो हो क्या पक्का ट्रेडिसनल के हो क्या।
हजुर हजुर। ल फेरि यता उक्लिँदै हामी समाज घर जस्तो हो हेर्नु, झ्यालढोकाहरू
होइन, ब्रह्मकुमारी ईश्वरीय विद्यालय लेखेको अघि त्यहाँ, तर यो हो कि होइन?
ए हो।
थुप्रै वर्ष भयो। ऊ 70 चाहिँ 70 वर्ष र 6 वर्ष।
ए 70मा छ।
अँ
ओहो, अब 80 पुग्न लाउनु भएछ। ल 100 चाहिँ पुग्नुपर्छ है।
फेरि बुढो भइहाल्यो भने कसले पाल्ने?
हजुर हजुर हजुर।
छोराछोरी पनि घिन लाग्छ।
घिन मान्दैन।
केन मान्दो बाध्यले बाजे दिनु बाध्यले गर्नुपर्छ।
हजुर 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 हजुर।
कहाँबाट आउनुभयो?
पोखराबाट।
पोखराबाट?
हजुर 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 हजुर।
पोखरामा कहाँतिर बस्छ नि?
रामबजार।
रामबजार?
हजुर हजुर।
ए अँ
ल ल है त बजे।
अँ ल ल हुन्छ बाबु।
ल ल ल।
अझै आएको?
हजुर,
अझै आएर अझै फर्किने?
आज आएर आजै फर्किनु लागेको।
बस्नु आइज न।
हुन्छ हुन्छ, पछि आउँछु।
पछि मेरो होटल त्यही हो, उयो ओल्ड बिल्डिङ।
ए कुन हो? ए हुन्छ हुन्छ।
यी यो हो नि यो।
ए ए ए ए ल हुन्छ बज्यू।
ल ल हुन्छ बाबु।
है ल, बाई बज्यू, बाई।